गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। आजको पाठ छ धनुष भङ्ग र विवाह। विश्वामित्र वशिष्ठ दुई ऋषि थै यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौँ भूमि पवित्र गर्न भनिए कुनै यज्ञ गर्दामा। जोतामा त सीताजी निस्किन गइन् आश्चर्य मान्यौ तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया। गर्थिन् बालकमा अनेक त्रका लीलामा खुसी थिए। रामले नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्रीसित उनै प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी। नारदजी उठी गई गया उही सुनि याद भो मलाई पनि। नारदजी उठी गई गया उही सुनि याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारू विचार्यो गर्या। थियो शिवको धनुष यही यसैमा यो प्रतिज्ञा गर्या। ताँदो यस धनुषको चढाउन जाउन वीरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यसकन फिका हुँदैन यस बातमा। जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आए तुरुन्तै तसै। को सक्थ्यो धनु त उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भएको भनी। विश्वामित्रजी थै पनि जनकले बिन्ती अगाडि सरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमाथि परी। दाइजो 100 कोटी दौलत सहित बेस बेस अयुत रथ दिया। घोडा ता 100 लाख दिया छ यस्ता खुब मत हात्ती थिया। पैदल लस्कर 1 लाख र 103 कोटी दिया था जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताई भरतजीको पनि भयो लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गरे।
सीताजी महातारीका अघि गई आलिङ्गनादि गरी लागिन् रुन र सोही सुनि सबका आँसु खसे बरबरी। सीताजीको कन अर्तियो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी। स्त्रीको धर्म पति व्रत हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बिचमा नगरा बजा प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोश जनकपुरदेखि जसैता गयो। शङ्का चित्त महा बढी भए दिने उल्का बहुतै भयो। परशुरामजी सँगभेट। यस पृथ्वी तलका ती क्षत्रियहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा ताई परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुरामका पाउमा झट्ट पर्या। मेरो पुत्र बचुन प्रभु परशुराम भन्ने बिन्ती गरे। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता म कन रे जाबो पुरानो धनु। भाँच्दैमा अति गर्व भो त कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढा। भन्दै खुपरिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम तथै गर्दछु। सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सझर्दछु। यस्ता कुर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुराम कोतो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएथ्यो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ। तारो आज बताउ हान्छु अहिले प्रमाण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो कयौँ नदिए त काट्छु अहिले तिम्रा गोडा पनि।
हुकुम यति गरेर तेज परशुरामको खैचनु भो जसै। चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झा तसै। बिन्ती यति ता गर्या पनि हरे चिने जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भएमै पनि। पापी भो अति कार्तवीर्य अब त यसलाई मार्छु भनी। बालक पो म थिया गरे हजुरको ठुलो तपस्या पनि। यस्तो वीर खुसी भई मलाई दिनुभयो शक्ति समेतको गरी। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतको गरी। इच्छा पूर्ण हुने छ आज अब त कयौँ शक्ति मेरो ली। पहिले मार र कार्तवीर्य कन फेर सब छत्रीको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षत्रिय शून्य भएकी पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी ठै उही बखतमा यो शक्ति फेरि हरि। तहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अरिति मलाई दिकन गया वैकुण्ठमा हरि। मैले काम पनि सो सबै गरिसके रामलाई भेटाया पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिने प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाए परमात्मा पनि। बुझ्या तत्त्व सबै पनि हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती ता गरी सकल पाप पुण्यै समर्पण गरे। इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमाथि पर्या। ताई श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले र सुतको अर्सा सुधारा धरी। प्रेमका सागरमा तै डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुखभोग रामले गर्या कयौँ तहाँ। कयौँ दिन भानिज हुन भरत कनयै ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आए युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिलेथ्यो जसै।
एक शत्रुघ्नली भरतजी त गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठेथ्यो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीताराम अघि तप गरिन् र ताया छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यनाथ हरि। रामायण अयोध्याकाण्ड। राम भए ठाउँमा नारदजी आउनु। एकान्त स्थलमा सीतापति थिया सीता हजुरमा रही। हातमा चामरली प्रभु कनता तिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताई गया। नारदजी कन दण्डवत गरी रामजी बहुत खुस भया। संसारी म थिया बडो हुन गया दर्शन मिलेथ्यो जसै। यो भाग्योदय हो बुझ्या पनि दर्शन मिलेको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा होस्। त्यो काम सिद्ध गराउला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गर्या स्तुति रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय बिन्ती गर्या तो पनि। ब्रह्माको बिन्तीली हजुरमा आइरहेछु भनी। भूमिको भार म दुष्ट मारीहरूलाई जान्छु अयोध्यामा। भन्या यति वचन गरिकन हजुर पाल्नु भएथ्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। स्वामितले अब राज्यमा भलिदिया भार हर्नु काम त रह्यो। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। स्वामितले अब राज्यमा भलिदिया भार हर्नु काम त रह्यो। स्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सनुभो म राज्य नगरी भोलि म जान्छु भनी। स्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेर प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। राज्याभिषेकको तयारी तथा वशिष्ठ र रामको संवाद। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाकी गुरु थै यस्तो हुकुम भो पनि। भोलि राज्य म दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँग र जो जो कहन्छन् गुरु सो सो चिज झटपट तयार गर अब र सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि साथै गुरुका रया। चाहिन्छन् जति चिज खोज्न गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा गुरुजी गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्य पते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुनै गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनिया पुरोहित भएकै म हुँ। गोप्यै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खुल्ने छैन म गोप्य चुप रहौँला सब जान्दछु तापनि। जानी जानी म बिन्ती गर्न अहिले आए हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कनया सामग्री जम्मा भयो। पृथ्वीमा सुकुला हवस हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। राजा दशरथले कैकेयीलाई वर दिनु। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गएथा पनि। रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्न दिउँला भनी। रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्नु दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस। जय श्री राम, जय श्री राम, जय श्री राम। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउँ लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी त गर्थिन् पूजा देवीको। देउताका मनमा भने ठहरियो काम विघ्न गर्न निको। बाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दी स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई।
देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा पसिन्। बाणीका बसमा फ्याँकी छँदी ती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई तै झट्ट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागिल्याउ भनी ठुलो सूचना गरियो पनि। बाणीले ती भुलाएकी छँदिलौ बन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। बाणीले ती भुलाइएकी छँदिलौ बन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। दुई वरले जब काम सिद्ध गरुला दिउला 100 गाउँ भनिन्। बिदा दी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सङ्गले त बिग्री गया। भन्छन् जो दुनियाँ लक्षण ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गएथे जसै। देख्यानन् र त्यहाँ कता गई भनी चाकर नि सोध्या तसै। क्रोधागर विषय भए कि त बुझ्यौ कारण छ कुन कति हो। बुझ्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्यान हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्यान यो रिस गर्यौ बात खोल भन्दा भया। जे भन्छौ म पुर्याउला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिरा पृथ्वीमा यसमा बहु जिद्दी गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद्दी गरी। दुई वरले यही देऊ दिँदैनौ त भने बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भने मर्नेछु विष खाई म त। भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र उहाँ विचार हुन गयो सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया आया तहाँ राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी।
वनमा गई तिमी राज्य देऊ भरतलाई भनी भन्दै भइन्यो पनि। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दै भइन्यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ यो कि माई कैकेयी। राजा खुसी रहन म जान्छु वनमा, के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोलेको प्रभुको वचन सुनि त बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुटोदेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। रामले आमासँग बिदा हुनु तथा सीता र लक्ष्मण सहित वन जान तयारी हुनु।